सोमबार बिहानै टुकुचाको खसी बजारमा पुग्दा गाडीबाट व्यापारीले खसी हतार हतार झार्दै थिए। खोटाङको हलेसीबाट ल्याइएका ती खसी अब दसैँका लागि बिक्री हुनेछन्। हामी टुकुचासँगै कलङ्कीको खसी बजारमा पनि पुग्यौँ। ती स्थानमा पुग्दा खसी व्यापारीले यस पटक बाटोका कारण निकै सास्ती भोग्नु परेको बताए। अघिल्लो साता परेको अविरल वर्षाका कारण बाढीले बाटो भत्काएपछि राजधानी बाहिरका जिल्लाबाट ढुवानी गर्न कठिनाई भएको हो। बाटोको मात्र सास्ती नभएर प्रहरीले समेत बीच बाटोमा अनावश्यक दुःख दिइएको व्यापारीले गुनासो गरे। करिब 12 वर्षदेखि खसी बोकाको व्यापार गर्दै आइरहेका खोटाङ हलेसी तुहाचुङ नगरपालिकाका व्यापारी खम्बाबहादुर अधिकारीले यसपटक बाढी पहिरोका कारण बाटोमा निकै सास्ती भोग्नु परेको बताए। विभिन्न ठाउँमा प्रहरीले रोकेर हैरानी खेप्नु परेको उनको दुखेसो छ।
ल्यायो बाटोमा के छ, कागजपत्र छ छैन भन्नु, कागजपत्र देखायो, यो भएन, सिग्नेचर मिलेन, त्यो मिलेन भन्नु, त्यसो गरेर पनि बडो समस्या आइरहेको छ। त्यसरी चाहिँ नरोकिदिनु पर्ने हो। अब किन कागजपत्र बनाएर ल्याएर अब इमान्दार मान्छेलाई रोकेर त हुने कुरा पनि होइन, होइन। अब फटाइले त जसरी रोक्नु पर्ने अवस्था हुन्छ। तर अब उहाँबाट आउँदा 9 दिनसम्म के अरे 9 घन्टा के अरे 9 ठाउँसम्म चेकपोस्ट पर्छ हेर्नु। अब एक ठाउँमा रोकेर छोडिदिन्छ, अर्को ठाउँमा फेरि पक्रिहाल्छ।
अधिकारीले यसपटक 40वटा खसी ल्याइएका थिए। 8-9 घण्टामा आइपुग्ने बाटोमा करिब 24 घण्टा लागेको, गाडी भाडा महँगो भएको र बजारमा खसीको मूल्य उस्तै रहेकाले आफूले घाटा खेप्नुपर्ने अवस्था भएको उनले सुनाए।
फाइदा त होला जस्तो छैन, आज यसपालि त सबै घाटै होला जस्तो लागिरहेको छ। अब सल्लाह 500 ल्याइन्थ्यो भने 1000 रुपियाँ भन्दा भाडामा आइपुगेन अहिले। अब एक दिन 8-9 घन्टामा आइपुग्नेमा चाहिँ 22-24 घन्टा लाग्यो।
ढुवानी गर्ने मालवाहक गाडी नहुँदा आफूहरूले यात्रुवाहक गाडीमै खसी राजधानी ल्याउने गरेको उनको भनाइ छ। अघिल्लो वर्षहरूमा पनि यात्रुवाहक गाडीमै खसी ल्याइएको उनले बताए।
जति पनि खोटाङबाट खसी आउँछ यही गाडी यस्तै गाडीमै आउँछ होइन। उहाँ लोड गरेपछि दाना पानी कुरै आएन, सरासरी नै हो। कहाँ कहाँ झारेर दाना पानी गर्ने कुरा आउँछ। खसीलाई अब हेर्नु सानो ठुलोको कुरा हुन्छ, अब एउटैलाई रेट हुँदैन। कोही अब 30,000 पनि परेको हुन्छ, कोही 35,000 पनि परेको हुन्छ। जोखेर लिँदाखेरि अब उहाँ अहिले जोखेर लिँदाखेरि अहिले 575 छ। भेटनारी बनाएर जिल्ला निकासी काटेर ल्याउनुपर्छ, नदिँदैन नि त। बाटोमा त अब बाढी पहिरो गएर समस्या त त्यहाँमा नहुने ठाउँमा छ। यो काम गरेको 10 वर्ष 12 वर्ष भइसक्यो, अहिले चाहिँ समस्या कहिले भएको थिएन।
उदयपुर चौदण्डीगढी नगरपालिकाका अर्को व्यापारी रामबहादुर खड्काले पनि अधिकारीले जस्तै समस्या भोग्नु परेको बताए। प्रहरीले हरेक चेकपोस्टमा चिट काट्नाले आफूहरूलाई सास्ती भएको उनले दुखेसो गरे। निकासीका कागज देखाउँदा पनि प्रहरीले व्यवहारिक पाटो नबुझ्ने गरेको उनको भनाइ छ। प्रहरीले चेकिङको नाममा पैसा असुल गर्ने गरेको घुमाउरो पारामा दुखेसो गरे।
बाटोमा हामीले अब उहाँलाई निकासी जिल पनि काटेको हुन्छ होइन। अब यही हो चाहिँ के अरे गाडीमा किन हालिस् भन्छ होइन, गाडीमा हालेर अब केमा ल्याउनु त होइन, उताबाट आउने खाली गाडी त चाहिँ मजदुरी भएर ल्याउनुपर्छ। अब गाडीमा हालेर ल्याउनु, गाडीमा हालेर ल्याउनु त्यो गर्ने, अब चिट काट्ने के गर्ने चाहिँ बढी भयो भन्ने यहाँ भन्ने बाटोमा चाहिँ गरेर खेप उसो ठाउँै पछि रोक्ने हो कि, अनि चिट कति काटेर कति ठाउँ ल्याइन्छ। बाटोमा फेरि उहाँहरूलाई यहाँ ल्याएपछि उहाँहरूलाई नै स्टाफलाई राम्रो खसी गर्दैन भनेर चाहिँ भन्ने यस्तो कुरो हुन्छ। यहाँ चाहिँ गरेर हामी स्टाफ हो भन्ने चाहिँ कस्तो हुन्छ होइन। अनि त्यस्तो गरेर चाहिँ त्यो बाटोमा धेरै दुःख, बाटोमा चाहिँ गरेर यस्तो दुःख गरेर चाहिँ ल्यायो। अब यहाँ कुनै हुँदैन।
आफू जस्तै थुप्रै साना व्यापारीले यस्तो सास्ती भोग्नु परेको उनले बताए।
अरू खोइ कसले गरिदिने, को छ र गरिदिने यहाँ? अब को छ अब यहाँ सरकार छ र सरकारले कसलाई भन्नु, कसलाई गुहार्नु, खोइ छ सरकारलाई कसलाई गुहार्नु, सरकारलाई गुहार्यो भने अब त्यो चाहिँ कसलाई त्यति बेला कहाँ गुहार्नु लाने, कुन कोप्चा पसेर चाहिँ गरे हुन्छ, अनि त्यहाँ कसलाई खोज्न जानु राति दिन। अब त्यो एउटा मरिदियो भने चाहिँ हामी गरिब दुःखको चाहिँ सत्यनाश जान्छ, जाँदैन। म नभए यो उमेरमा चाहिँ ल्याएर 70 50 80 75 वर्ष मान्छेले ल्याएर चाहिँ गर्नु भने बाटोमा एउटा दुःख पनि सोच्नुपर्छ नि। अनि कसले गरिदिने गरेर भेटनरी भन्छ, भेटनरी चाहिँ हामी कहाँ काट्नु जाने? एक ठाउँमा चाहिँ सुनसरी भेटनरी छ, दुनियाँ चाहिँ गरेर भेटनरी एउटा कागज लेखेर दिन्छ, त्यो कागज चाहिँ होइन। यो यसरी गर्नु चाहिँ यो मलाई साह्रै खुसी लाग्यो। पत्रकारज्यूहरूले चाहिँ बाटो बाटोमा बसेर ठाउँ ठाउँमा चाहिँ त्यो पुलिसहरू बसेको ठाउँमा चाहिँ गएर चाहिँ गरिदिनु पर्ने हो यो।
चौपाया खरिद बिक्री सेवा केन्द्रका अध्यक्ष सन्तोष बहादुर खत्रीले साना व्यापारी र किसानले भोग्नु परेको समस्या समाधानका लागि आफूहरूले पहल गर्दा पनि सुनवाई नभएको बताए।
हामीले पटक पटक यो पत्र पनि पठाएको थियौँ। हामीले के भनेको थियौँ, दसैँ अरू बेला हामीले यस्तो छ क्या, जुन बसमा चाहिँ खसीहरू नबोक्नु भन्नुहुन्छ उहाँहरूले होइन।
मान्छेहरू बोक्न, यात्रा बोक्ने हुनाले खसीहरू नबोक्नु हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि उहाँहरूले नदिनु भएको। तर सिस्टम मिलाएर ल्याउनु भने दिनुहुन्छ होइन। तर हामीले के भन्छ, दसैँमा चाहिँ एउटा दुईवटा किसानले घरमा पालेको किसानले चाहिँ बसमा हालेर ल्याउनु दिनु भन्ने छ। किनभने दुई चारवटा खसी बोका बेचेर उहाँहरूले चाहिँ दसैँ खर्च चलाउने माध्यम बनाउनु हुनाले प्रशासनलाई के भन्न चाहन्छु भने त्यस्तो नरोकिदिनु होइन। उहाँहरूले किन भेटनरी बनाउनु जाने हुँदैन, घरमा पालेको कृषकहरूले डाइरेक्ट आउँदाखेरि नरोकिदिनु भन्न चाहन्छु।
आफूहरू मन्त्रालय लगायतका सरकारवाला निकायमा पटक पटक पुग्दा पनि सुनवाई नभएको उनले सुनाए।
मन्त्रालय पनि पुग्यौँ होइन, ठाउँ ठाउँमा चिठी पत्र हालेका छौँ हामीले, तर हाम्रो कहीँ पनि सुनाइ हुँदो रहेछ क्या। किनभने यो खसी बोका बेच्ने त हो नि भन्ने हुँदो रहेछ क्या सरकारबाट नि, एउटा राज्यबाट नि कस्तो हुन्छ नि, यो फोहोर मैला बस्ने जस्तो हुँदो रहेछ। हामी यो फोहोर मैलै काम छ। बिहान राम्रो लुगा लाएर आयो भने बेलुका घर जाँदा तपाईँ हाम्रो यो उसमा बसमा चढ्दाखेरि पुरै जिउ शरीर पुरै गनाउँछ, त्यो हिसाबले हिँड्नुपर्छ हामी।
पर्याप्त मात्रामा खसी बोकाको आपूर्ति भइरहेको र कतिपय सडकहरू सुचारू भइसकेकाले यस पटक खसी बोकाको मूल्य नबढ्ने अध्यक्ष खत्रीले बताए। यद्यपि थप पानी परेर बाटो भत्किए मूल्य बढ्दैन भन्ने अवस्था पनि नरहेको उनको भनाइ छ।
यसपालि मूल्य चाहिँ बढ्दैन जस्तो लाग्छ हामीलाई चाहिँ। जहाँसम्म लाग्छ अब पानी पऱ्यो उस्तै बाटो गइदियो भने त मूल्य बढ्न सक्छ, किन कटाइ धेरै कटाइ गरेर हिँडेर ल्याउनुपर्छ, कहीँ के गर्नुपर्छ होइन, धेरै गाह्रो हुन्छ क्या यो। अहिले स्वास्थ्य परीक्षण गरेर हाम्रो क्वारेन्टाइनबाट डक्टर सरहरू आउनुहुन्छ, उहाँहरूले कस्तो हुन्छ नि राम्रो ठिक खाने योग्य छ भने उहाँ त्यसलाई चाहिँ हरियो स्प्रे हानेर जानुहुन्छ, र अलि अस्वस्थ खान योग्य नै छैन, अलि बिरामी छ त्यसलाई चाहिँ उपचार गरेर पछि ट्रिटमेन्ट गरेर उ गर्नुहुन्छ रातो हानेर। तर म एउटा के भन्छु, स्वास्थ्य परीक्षण गरेको खसी बोकाहरू चाहिँ खानु भन्नु चाहन्छु।
पछिल्लो समयमा खसी बोकाको स्वास्थ्य आम उपभोक्ताले आफै बुझ्न सक्ने अवस्था बन्दै गइरहेको पशु चिकित्सक डाक्टर मनिता सुवेदीको भनाइ छ। कलङ्कीको खसी बजारमा खसी बोकाको स्वास्थ्य परीक्षण गर्दै गर्दा भेटिएका उनले अहिले धेरै उपभोक्तामा चेतना विकास भएको बताइन्।
एकदमै दुब्लो पातलो हुन्छ नि, कुनै एकदमै हड्डी भएको, त्यो त अब उपभोक्तालाई पनि थाहा छ, कतिपय अवेर भइसक्नु भएको छ होइन। अब त हामीले भन्दा भन्दै होइन, अब त्यही हो। अब हामीले चाहिँ हाम्रो यहाँको मापन भनेको अहिले हामीले चाहिँ कलरिङ गरेको छ होइन। ग्रिन कलर चाहिँ हामीले यसो हेर्दाखेरि चाहिँ यो अलिकति स्वस्थकर छ भन्ने लागेकोलाई हामीले ग्रिन कलर दिएका छौँ होइन। अलिकति अनहेल्दी हुन्छ नि, अलिक ज्वरो आएको काँपिरहेको कन्डिसन त्यस्तो देख्यो भने चाहिँ हामीले रेड कलर हाल्ने गरेका छौँ। अब रेड कलर हालेको देख्नुभयो भने त त्यो किन्दै नकिन्नु भन्छु होइन, किनकि अब रेड कलर हालेर पनि केही समय हामी आइसोलेट गरेर अब तिनीहरू अलिकति सन्चो भएर चाहिँ बेच्न चाहिँ सकियो होइन। तर तत्कालै चाहिँ त्यसरी रेड कलर हालेको देख्दा देख्दै चाहिँ त्यसरी नकिन्दा चाहिँ राम्रो भन्ने भन्छु। अहिले हामीले यहाँ ग्रसली हेर्ने हो होइन, ग्रस इक्जामिनेसन भनेर भनिन्छ होइन। भनेपछि अब जस्तो हामी डिटेलमा यहाँ त्यति हेर्न सक्दैनौँ होइन, किनकि अहिले यो एकदमै पशुपन्छी यो अहिले यो दसैँ लक्षित गरेर लिएर आइएको छ, धेरै भित्राएको छ। अहिले हामीले सर हेर्दाखेरि जस्तो बडी कन्डिसन स्कोर कस्तो छ होइन, अनि अब हेर्दाखेरि अब जिङ्रिङ्ग छ कि छैन होइन, र्यालहरू काटेको छ कि नै, सिगान बगाएको छ कि छैन होइन, त्यही हेर्ने हो भने टेम्परेचर हेरिन्छ हामीले होइन। अनि यसो हेर्दाखेरि नै थाहा हुन्छ क्या तपाईँको हुन्छ नि बडी अलिकति चिल्लो हुने होइन, त्यो अब तिनीहरूको रौँले नै हामीले अलिकति हुन्छ, अब हामीलाई त एक्सपिरियन्स हुन्छ नि त्यसको, त्यो हामीले चाहिँ थाहा पाउन सक्छौँ क्या त्यसरी। अब कतिपयको अब सिङ भाँचेको पनि हुन्छ होइन, खचाखच गरेर ल्याउँदाखेरि अब त्यसको लागि अब हामीले अलिकति मलमहरूको व्यवस्थाहरू पनि गरेका छौँ होइन। तर अहिले जस्ट जेनरली हेर्दाखेरि चाहिँ त्यस्तो बिरामी चाहिँ देखेको छैन यहाँ चाहिँ, त्यही हो।
डाक्टर सुवेदीले यात्रा गरेर खसी बोका ल्याउँदा पनि बिरामी पर्न सक्ने बताइन्, तर यात्राले गर्दा बिरामी परेका वा थाकेका खसी बोकालाई केही समय आराम गराउने, घाँस तथा दाना पानी दिएपछि स्फूर्त हुने उनको भनाइ छ।
यस्तो हुन्छ हेर्नु, अब हामी आइसोलेट गरेर राख्ने हो। अब यहाँ त अब त्यही त हो नि, हाम्रो आँखा अगाडि चाहिँ हामीले त्यस्तो देखाएको छैनौँ होइन, अब आँखा पछाडि त के हुन्छ त्यो थाहा भएन होइन। तर अब हामीले रेड कलर हालिसकेपछि अब यो बिरामी छ भनेर हामीले आइसोलेट गर्नु भन्छौँ होइन। अब त्यसलाई उपचार गर्दा गर्दै अब टाइम हुन्छ नि, एउटा इन्क्युबेसन पिरियड हुन्छ सर्टेन अब होइन, अनि त्यही अनुसारले चाहिँ अब उहाँहरूको अहिले बिहान धेरै आएको रहेछ यहाँ होइन, यसरी चाहिँ राख्नु नहुने हो, यो अलिकति ओभर क्राउडेड नै छ होइन। कतिपय राम्रो पनि छ क्या, एकदम सफा भुइँ भएको पनि छ, हामीले त्यहाँ देखेका छौँ होइन। त्यो त अब जनचेतना हो हजुर, बिस्तारै अब यो हुँदै जान्छ होइन, पहिलाभन्दा अहिले धेरै सुध्रिएको छ, अब योभन्दा फेरि विगत फेरि पछि धेरै सुध्रिन्छ, तर अहिले यो चाहिँ अलिकति भिडभाड नै जस्तो छ यहाँ चाहिँ। हामी त बिहान र बेलुका खटिन्छौँ होइन, अब बिहान खटिँदाखेरि हाम्रो आँखा अगाडि के के हुन्छ हामीले देखेका कुराहरू गर्ने हो, आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्ने हो होइन। बेलुका पनि हामी त्यही नै गर्छौँ। अब त्यो बिचमा चाहिँ अब यो समितिहरूले पनि के गरिराख्नु भएको छ होइन, त्यो त हामीलाई जानकारी भएन, बोल्ने कुरा पनि भएन, आफूले आफ्नो ड्युटी निभाउने हो, जाने हो, त्यही हो। अब हेर्नु अहिले यहाँ यति धेरै खचाखच छ होइन, हामीले सकेको भ्याएको हामी हेर्छौँ, हामीले ग्रिन कलर लगाउँछौँ, दुई चारवटा छुटपुट हुन सक्छन् होइन। अब त्यो छुटपुट भयो भन्दैमा यो खाँदै नखानु भन्न त हामीले मिलेन नि त। त्यही हो। अब हेर्दाखेरि चाहिँ अब हुन्छ नि आफ्नो बडी कन्डिसन स्कुल, अब जनताले त बिएससी भनेर बुझ्नुहुन्न यस, अब त्यो चाहिँ के भने चाहिँ अब हेर्दाखेरि नै थाहा हुन्छ नि, अब एकदमै दुब्लो पातलो अब काँपिरहेको त्यो त लानुहुन्न नि त जनताले, सिङ भाँचिएको होइन, अनि त्यस्तो त लानुहुन्न नि त। अहिले त जनताहरू पनि धेरै अवेर भइसक्नुभयो हेर्नु होइन, हामीले त्यो भनिराख्नु पर्दैन होइन। हामीले यस्तो हेर्दाखेरि तपाईँको ज्वरो आयो भने त्यो थर्र काँपेर जस्तो बसेको हुन्छ कि त्यो चिनिन्छ होइन। थाकेको पनि अब तपाईँलाई अब कसरी देखाइदिउँ होइन, ठ्याक्क अब हामीले हेरेको बेला त्यो देख्यो भने चाहिँ हामीले देखाइदिन सजिलो हुन्थ्यो होला। त्यो थाकेर बसेको र त्यसलाई सन्चो नभएको चाहिँ हामीले चिनिन्छ कि ए यो थाकेर चाहिँ यसलाई अलिकति रेस्ट चाहियो भन्ने हुन्छ होइन। सामान्य रेस्ट गऱ्यो, पानी सानी दिनु पऱ्यो, दाना पानी, किनकि आउँदाखेरि त उहाँहरूले अब दाना पानी के कस्तो दिएर ल्याउनुहुन्छ होइन, त्यो पनि फरक पर्छ।